འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि अब हाम्रो सम्बोटा क्लास, अनि अहिले चाहिँ अब हामी ङोन्जुगमा पुगिरहेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ है। ङोन्ज्युग भनेको चाहिँ अनि मिङ्सीको अगाडि लाग्ने, वर्णमालाको अगाडि लाग्ने चाहिँ अनि पाँचवटा अक्षरहरू छ है। ग, द, ब, म, ह, पाँचवटा अक्षर छ है। अनि त्यो पाँचवटा अक्षर चाहिँ अगाडि लाग्छ, अनि 10वटा अक्षर चाहिँ पछाडि लाग्छ, मिङ्सीको पछाडि झेन्जुग, ग ङ द न ब म ह र ल स नम झेन्जुग चु। त्यसै गरेर अनि झेन्जुगको पनि पछाडि लाग्ने, फेरि पछाडि लाग्ने चाहिँ अनि दुईवटा अक्षरहरू छ, त्यो चाहिँ अनि याङजुक भन्छ है। याङजुक फेरि लाग्ने, के को पछाडि फेरि लाग्ने त भन्दाखेरि अनि झेन्जुगको पछाडि फेरि लाग्ने भएको कारणले याङजुक, त्यसको चाहिँ अनि दुईवटा अक्षर छ, अनि धा र सा है। अनि अब यो अस्ति मैले मेजुक बा निसु भनेर व्याख्या गरेँ है। ङोन्जुग पनि नभएको, झेन्जुग पनि नभएको चाहिँ अनि अब सुरुमा झेन्जुक चु हो, झेन्जुक चु भित्रबाट चाहिँ ङोन्जुग ङा निकाल्यो है। झेन्जुक चु भित्रबाट ङोन्जुग ङा निकालेको हो। ङोन्जुग ङा भित्रबाट पनि अनि के हो, याङजुक नि, ए औ, झेन्जुक चुबाट, मिङ्सीबाट झेन्जुग निकाल्यो, झेन्जुगबाट चाहिँ ङोन्जुग र याङजुक निकालेको है। हो। अनि अब यहाँ ङोन्जुगको पनि तपाईँहरूलाई एउटा एउटा विस्तृत व्याख्या गर्दै थिएँ है। विस्तृत व्याख्या गर्ने क्रममा चाहिँ अब ङोन्जुग गा अक्षर लाग्ने कतिवटा मिङ्सीको अक्षरहरू छ भनेर व्याख्या गरेँ है। यहाँ अब 10वटा मिङ्सीको अक्षरहरूको अनि ङोन्जुग गा लाग्ने यहाँबाट है, ङोन्जुग गा लाग्ने चाहिँ अनि 11वटा अक्षरहरू मैले व्याख्या गरेँ। चा, ता, चा, न्या, ता, न्या, स्या, सा, या, स्या, सा गरेर। अनि यो 10, 11वटा अक्षरको अगाडि चाहिँ ङोन्जुग गा लाग्छ है। अनि उदाहरण पनि गइसक्यो। अनि त्यसपछि दा अक्षर लाग्ने छवटा अक्षर, मिङ्सीको अक्षरहरू छ है, छवटा। के के हो त भन्दाखेरि का, पा, गा, मा, न्या, ए, का, पा, गा, मा, ङा, वा गरेर यो पनि हामी गइसक्यो अस्तिको हप्तामा उदाहरण सहित। अब आज चाहिँ तपाईँहरूलाई चाहिँ ङोन्जुग बा, बा अक्षर चाहिँ लाग्ने मिङ्सी कतिवटा छ त भन्दा 16वटा मिङ्सी अक्षरहरू छ है। ङोन्जुगको बा अक्षर लाग्ने चाहिँ अनि 16वटा मिङ्सी अक्षर छ। अब ङोन्जुगको सबैभन्दा धेरै लाग्ने चाहिँ यो बा हो है। यो बा अक्षर चाहिँ धेरै ठाउँमा लाग्छ। सबभन्दा धेरै मिङ्सीमा लाग्ने पनि यो ङोन्जुग बा अक्षर हो है। अब यहाँ अब बेफुल भनेको छ नि, बेफुल चुटुक, बेफुल, बे ब लाग्ने अनि 16वटा अक्षरहरू भनेको है। यो खास बा हो, बाको पछाडि यो सा किन लेखेको भने चाहिँ यो बा जाने भनेको के, बा जाने अक्षर भनेको फुल, बा चाहिँ लाग्ने अक्षर कतिवटा छ? चुडुक, चु भनेको 10 हो, डुक भनेको 6, गर्दा कति भयो? 16वटाहरू, 16वटा। अनि बा अगाडि लाग्ने 16वटा अक्षरहरू भने चाहिँ अब कुन कुन हो त भन्दाखेरि यहाँ का, चा, ता, सा, गा, ङा, झ, न्या, दा, ना, जा, स्या, सा, र, स्या, सा गरेर चाहिँ 16वटा छ है, 16वटा। यो 16वटा अक्षरको अगाडि चाहिँ अनि ङोन्जुग बा अक्षर लाग्छ है। अब यहाँ पहिलो उदाहरण दिएको छ। यो ङोन्जुग बा चाहिँ अब यो पहिलो कामा लाग्ने उदाहरण हो है। कामा लाग्ने उदाहरण चाहिँ यहाँ तिनवटा दिएको छ है, तिनवटा वाक्यहरू बनाएर यहाँ ङोन्जुग बा अक्षर लाग्ने चाहिँ तिनवटा वाक्यहरू बनाएर यहाँ उदाहरण दिएको छ।
हो, अब पहिला केमा लागेको छ? बाउ का हा का भनेको छ यहाँ। बाउ का हा का। यसमा चाहिँ यो बा अगाडिको बा ङोन्जुग हो, यो का मिङ्स्यी हो, यो हा चाहिँ झेन्जुग हो। अब काको अर्थ के हो त भन्दाखेरि उपदेश, उपदेश, उपदेश र वचनलाई चाहिँ का भनिन्छ है। जस्तै उदाहरण अर्थ, अब हामीले अब बुद्धको वचन भन्नु पर्दाखेरि के भन्छ भन्दाखेरि साङ्गे की का भन्छ नि त, साङ्गे की का। ए, जस्तै उदाहरण अर्थ हो, साङ्गे की का भनेको बुद्धको वचन भनेको है। साङ्गे की का, बुद्धको चाहिँ वचन भने यसरी उदाहरण दिएको है, काको उदाहरण। जस्तै लामे का भन्छ नि, गुरुको वचन भन्छ नि त। जस्तै हो, लामे का, गुरुको वचन, लामे का गुरुको वचन है। लामा हि का, बा ला བཏགས ला, मा हा གི་གུ་ཧི, लामे का। यो अगाडि पछाडिको हिले चाहिँ को भन्ने जनाउँछ है। पाँचवटा छ यो सम्बन्ध देखाउने, कि गि कि गि ङाबो भन्छ नि, गि कि गि हि इ गरेर चाहिँ पाँचवटा छ। त्यसले चाहिँ यो दुईवटा वाक्यको बिचको सम्बन्ध देखाउँछ। अब यो का र यो साङ्गे दुईटाको सम्बन्ध देखायो नि त, केले देखायो भने यो किले, कसको वचन हो भन्दाखेरि बुद्धको भन्नको यसले को भन्ने यसले जनायो नि त किले। त्यसै गरेर अब कसको वचन हो भन्दा गुरुको, को चाहिँ के हो, हिले देखायो नि त। हो, त्यस्तो खालको। अब फेरि ग्रामरभित्र गयो भने यस्तो आउँछ है, गि कि गि हि इ भनेर चाहिँ पाँचवटा छ। यो चाहिँ डेल्टा भन्छ, डेल्टा, डेल्टा सम्बन्ध देखाउने शब्द हो क्या। अब यसो सुन्दाखेरि अचम्म लाग्छ, यसो डेल्टा भन्छ है। हो, यो डेल्टा हो। अब तपाईँहरू व्याकरण पढ्दै गयो भने फेरि नाम्या दाङबो, नाम्या निबा, नाम्या सुम्बा, नाम्या शिबा, नाम्या ङाबा, यस्तो कुराहरू आउँछ यो वाक्य व्याकरणमा। फेरि यो पाँचवटा गि कि गि ङाबो भने यो पाँचवटाले चाहिँ सम्बन्ध देखाउने चाहिँ अक्षरहरू, यिनीहरू वाक्यहरू सम्बन्ध देखाउने, सम्बन्ध देखाउने, कनेक्सन देखाउँछ यसले। गि कि गि लामे का भने चाहिँ यहाँ हि लागेछ नि त, हो लामे का। जे होस्, अब हामीले ङोन्जुग बा चाहिँ कामा लागेको उदाहरण हो। यो का, यो बा चाहिँ के हो? ङोन्जुग हो, का मिङ्स्यी हो, हा चाहिँ झेन्जुग हो है। का भयो। अब त्यसपछि दोस्रोमा यहाँ के छ त? कोइपा, बाउ का नारो को दा क्वे पा, कोइपा भयो है। कोइपास। अब अहिले हामी यो अक्षर चिन्नको लागि चाहिँ जति यस्तो वाक्यहरू बनाएर, जति यस्तो यस्तो खालको छोटो छोटो वाक्यहरू बनाएर जति प्र्याक्टिस गर्यो उति हामीलाई सजिलो हुन्छ है पछि अक्षर चिन्नको लागि। अब बाउ का नारो को दा कोइपा, कोइपा भनेको चाहिँ यो बा ङोन्जुग हो, यो का मिङ्स्यी, यो का, कामा लागेको उदाहरण हो यो है। यो दा झेन्जुग हो, यो पा फेरि मिङ्स्यी हो। कोइपा भन्छ। अब कोइपाको अर्थ के हो त भन्दाखेरि स्थापित गर्नु, स्थापित गर्छ नि। जस्तै साङ्गे की सिङला।
खेम्पोला, मेरो स्क्रिनमा त केही पनि आएन त।
हजुर, के भयो तपाईँकोमा?
तपाईँको प्रब्लम होला।
मेरोमा त केही पनि आएन, पुरा सातो भयो।
यहाँ सबै ठिक छ, तपाईँको प्रब्लम होला, चेक गर्नु त। यहाँ त सबै ठिक छ त।
हाम्रो त ठिकै आइरहेछ।
उहाँको नेट स्लो होला।
ल, ठिक छ है। हो, अब
मेरो त अघिदेखि नै केही पनि देखेको छैन स्क्रिनमा।
अब तपाईँ एकचोटि अफ गरेर फेरि रिक्वेस्ट पठाउनु न।
हुन्छ।
ल है। हो, अब यहाँ कोइपा भने नि मैले, कोइपा, कोइपा भनेको चाहिँ स्थापित गर्नु भने नि, साङ्गे की सिङला कोइपा भने नि त।
स ङ सा सङ, र ग त ग य त ग्या सा गे, क य त क्या गि कि, सङ्गे कि, श गि गु सिङ ङ सिङ ला। सिङ भनेको चाहिँ भुवनलाई जनाउँछ है। बुद्धको हैन क्षेत्रमा भनेको है, ला क्षेत्रमा, अनि क्वेपा भनेको त्यहाँ चाहिँ स्थापित गरायो भन्ने कुरा हुन्छ नि त। स्थापित गर्नु, सेटल भन्छ नि, हामीले सेटल गर्नु भन्छ नि, सेटल, बुद्धको ठाउँमा चाहिँ सेटल गर्यो भन्ने कुरा हो कि क्वेपा। अब यो हाम्रो यो तिब्बतियन चाहिँ किन गाह्रो छ भन्दाखेरि अब यही क्वेपा, यही शब्दलाई धेरैवटा अर्थमा हामीले युज गर्न मिल्ने कि। साङ्गेकी सिङला क्वेपा भनेको बुद्धको क्षेत्रमा स्थापित गराउनु भन्ने जनाउँछ हैन, साङ्गेकी सिङला क्वेपा। फेरि यही शब्दलाई फेरि सिङ्गी क्वेपा भन्दाखेरि चाहिँ फेरि अर्कै अर्थ आउँछ फेरि यसको। सिङ्गी क्वेपा भनेको क्षेत्र, बुद्ध, अब त्यो बुद्धको क्षेत्रको चाहिँ क्षेत्र व्यूह भने जस्तो कि क्षेत्र व्यूह हुन्छ नि, त्यो क्षेत्रको चाहिँ अब आकार कस्तो छ हैन, अनि कसरी बनेको छ, कति उचाइ छ, कति ठुलो छ भन्ने कुरा चाहिँ फेरि यतिखेर सिङ्गी क्वेपा भन्दाखेरि सिङला क्वेपा भन्नु र सिङ्गी क्वेपा भन्दाखेरि फेरि अर्थ छुट्टै छुट्टै आउँछ है। सिङला क्वेपा भन्नु र सिङ्गी क्वेपा भन्नु अर्थ छुट्टै छुट्टै आउँछ है। सिङला क्वेपा भन्नु बुद्धको क्षेत्रमा स्थापित गर्यो भन्ने कुरा होइन। सिङ्गी क्वेपा भन्दाखेरि त्यो बुद्धको क्षेत्र कस्तो छ त, त्यसको भूभाग, त्यो ठाउँ कसरी बनेको छ, त्यसको आकार कस्तो छ, त्यसको वातावरण कस्तो छ, त्यहाँ के के छ होइन, त्यो कत्रो ठुलो छ भन्ने कुरा चाहिँ जनायो फेरि यसमा सिङ्गी क्वेपा भन्दाखेरि यस्तो हुन्छ। त्यही कारण चाहिँ अब एकदम गहन अर्थ, गहन छ कि यो सम्पुट लिपि चाहिँ। तपाईँ तर बुझ्दै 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 गएपछि अनि यो एउटै वाक्य पनि ठाउँ अनुसार यसको अर्थ छुट्टो छुट्टो हुन्छ है, छुट्टै छुट्टै ठाउँ अनुसार। यो अगाडिको शब्दहरूले यसको अर्थ अर्कै बनाइदिन्छ, यो अगाडिको शब्दहरूले, त्यस्तो पनि हुन्छ है। हो, त्यही कारण अब सिङ्गी क्वेपा भन्दा अर्कै आयो नि त, क्षेत्रको व्यूह भनेको नि त, त्यहाँको क्षेत्र कस्तो छ भन्ने जनायो नि त होइन। हो, अब क्वेपा भनेको त्यो यहाँ क्वेपा आयो नि त। अनि त्यसपछि अर्को कोल्वा, कोल्वा भनेको काम अराउनु। भाउ कानारो कोल्ला कोलवास, कोल्वा भनेको चाहिँ अराउनु है। जस्तै अब काम अराउँछ नि, जस्तै हामी बुला लेखा कोल भन्यो भने चाहिँ अब यहाँ हेर्नु न, फामे, फामा, फामा भनेको बुवा आमा हो नि त, मे यो साले चाहिँ बुवा आमाले भन्ने जना है। बुवा आमाले, फामे बुवा आमाले, बुला भनेको छोरालाई हैन, बु भनेको छोरा, छोरालाई, लेखा भनेको काम, लेखा भनेको काम, कोल भनेको काम अरायो भनेको, बुवा आमाले चाहिँ अनि छोरालाई काम अरायो हो, त्यस्तो हो नि त। लेखा कोल हुन्छ है। बुवा आमाले चाहिँ छोरालाई काम अरायो भने कोल भनेको चाहिँ काम अराउनु। अब फेरि यस्तो हुन्छ, फेरि यही वाक्यलाई चाहिँ अलिकति पछाडि अर्कै जोड दियो भने चाहिँ फेरि अर्कै वाक्य भन्छ है। अब यहाँ फेरि छ नि त, भाउ कानारो कोल्ला कोल हो, सपद पायद च्यानारो चो दा च्वे, भाउ कानारो कोल्ला कोल सपद पायद च्यानारो चो दा च्वे, कोल च्वे भन्दाखेरि चाहिँ फेरि प्रयोग गर्ने जनाउँछ, प्रयोग गर्ने। जस्तै मि དུད་འགྲོ། མི་དུད་འགྲོ་བཀོལ་སྤྱོད་བྱོས་भन्छ। यस्तो वाक्य आयो भने चाहिँ अब यहाँ छ नि मागेको मि सा मि हैन, दा शब्द दुत्ता दुई हाउ गार त डाना र डो धिन्डो मि मिस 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 मि धिन्डो कोल्चे बाउकाना र कोला कोल सपा त पाया त चाना र चुदा चे बाया त चाटो म चेता चे मि धिन्डो कोल्चे चे। मागेको मिसा मि भनेको मान्छेले भन्ने कुरा, मान्छेले, मान्छेले। अब दा शब्द दुत्ता दुई हाउ गरेर त डाना र डो धिन्डो, धिन्डो भनेको पशु है। दा शब्द दुत्ता दुई हाउ गरेर त डाना र डो धिन्डो भनेको चाहिँ पशु हो। किन धिन्डो भनेको पशुलाई भन्दा खुट्टाहरू खुम्चारी हिँड्छ नि, हामी जस्तो उठेर हिँड्न सक्दैन नि त, उनीहरू टेकेरै हिँड्नु पऱ्यो नि सर, खुट्टा खुम्चारी हिँड्नु पऱ्यो नि त खुट्टाहरू होइन। त्यही कारण चाहिँ डो भनेको हिँड्नु, दुई भनेको खुम्च्याउनु, खुम्च्याएर अथवा निहुरेर हिँड्नुलाई चाहिँ धिन्डो भनिन्छ है। पशुहरू हो त्यो पशु चाहिँ। मिस भनेको मान्छेले, धिन्डो पशु, पशुलाई, अब यहाँ धिन्डो ला भन्ने पनि हुन्छ पशुलाई है, पशुलाई कोल्चे जे भनेको चाहिँ प्रयोग गर्यो भनेको। अब मानिसले पशुले के केमा प्रयोग गर्छ? खानामा प्रयोग गर्छ होइन, भारी बोकाउनमा प्रयोग गर्छ है। त्यसै गरेर उनीहरूको अब शरीरमा भएको दुधलाई हामीले प्रयोग गर्छ होइन, धेरै कुरामा प्रयोग गर्छ नि पशुलाई। हो त्यही कारण कोल्चे भनेको त्यो प्रयोग गर्नु है। कोल मात्रै भन्दाखेरि अराउनु भयो, काम अराउनु जस्तो, चे भन्दाखेरि अराउनु प्लस उपभोग गर्नु, चे भनेको उपभोग गर्नु, चे उपभोग गर्नु है, सेवन गर्नु। यस अब भेचे भन्दा कोल्चे भन्दाखेरि चाहिँ अब काम पनि अराउनु अनि उसको ऊबाट फाइदा पनि लिएर हामीले उसलाई चाहिँ प्रयोग गर्नु के, उसको मासु खाएर हुन्छ कि हुन्छ नि, उसलाई चाहिँ भारी बोकाएर हुन्छ कि, उसलाई चाहिँ काम अराएर खेत जोतेर हुन्छ कि, उसको रौँहरू काटेर हामी लुगा लगाएर हुन्छ कि हुन्छ नि, अनेक तरिकाबाट चाहिँ हामीले चाहिँ प्रयोग गर्ने, त्यसलाई चाहिँ कोल्चे भनिन्छ है। त्यसरी भन्नु बुझ्नु पऱ्यो। कोलवा भनेको त्यो, कोलवा भनेको चाहिँ काम अराउनु। यो चाहिँ काको अगाडि ङोन्जुक बा लागेको उदाहरण। अब च्याको अगाडि चाहिँ ङोन्जुक बा लागेको उदाहरण है। भाउ च्या सा चे, चे भनेको चाहिँ आदि आदि भन्छ नि हामीले, चे it etcetera भन्छ नि, अस्ति पनि गयो जस्तो लाग्यो है। इटिसी भनेको यो चे भनेको चाहिँ मिदाङ के हो ढिन्डो चे, मिदाङ ढिन्डो चे भन्दाखेरि मागीको मि दाङ दाङ मि दाङ दासब दुता दुई हाउ गाट त डाना र डो बाउ च्या सा चे मिदाङ ढिन्डो चे मान्छे र पशु आदि है, ह्युमन एन्ड एनिमल एटसेट्रा भन्छ नि हामीले होइन। हो त्यस्तो भनेको मान्छे र पशु आदि भन्छ नि, आदि आदि चाहिँ अनि यो संसारमा यसरी यसरी जन्म लिएको भन्ने लेख्छ नि त। हो त्यही कारण चे भनेको चाहिँ आदि आदि एटसेट्रा भनेको है। चे यो चाहिँ बा चाहिँ के भयो, ङोन्जुक हो, चा चाहिँ मिङ्सी हो, सा चाहिँ झेन्जुक हो। तपाईँले छुट्याउनु जानुपर्छ, ङोन्जुक कुन हो, मिङ्सी कुन हो, झेन्जुक कुन हो, याङजुक कुन हो, टक टक छुट्याउनु जानुपर्छ है। त्यस्तो भयो भने सजिलो हुन्छ। अनि बाउ चा नारो चोममा चोम, बा ङोन्जुक हो, चा मिङ्सी हो, माथिको यो नारो याङ भयो, अनि मा चाहिँ के हो, झेन्जुक हो है। लगभग अगाडि ङोन्जुक यो तिनवटा यसरी 1 2 तिनवटा अक्षर आयो भने लगभग ङोन्जुक अनि मिङ्सी अनि झेन्जुक तिनवटा मात्रै हुन्छ, याङजुक हुँदैन भन्ने चाहिँ बुझ्नुपर्छ। लगभग ङोन्जुक भएन भने चाहिँ अब याङजुक ङोन्जुक नभएर गतबमा यो पाँचवटा ङोन्जुक नभइकन अनि अगाडि के आयो भने चाहिँ अब फेरि मिङ्सी हुन्छ, त्यो चाहिँ अब याङजुक हुनसक्छ पछाडि, यसको पछाडि पनि आयो भने। चोम भनेको चाहिँ नष्ट गर्नु, चोम नष्ट गर्नु है। जस्तै ढा चोम भन्छ नि त, ढा चोम भनेको के हो, हाउ गारा द ढा बाउ चाना र चोममा चोम ढा चोम। अब ढा चोमको अर्थ के हुन्छ खास भन्दाखेरि ढा भनेको दुश्मन, चोम भनेको नष्ट गर्नु, ढा चोम भन्छ। अनि हामीले चाहिँ केमा प्रयोग गर्छ यसलाई, आरहत, आरहतको भूमि प्राप्त गर्यो भन्छ नि। अहिले आरहतको भूमि प्राप्त गर्यो भने चाहिँ उसले चाहिँ क्लेशलाई नष्ट गर्यो भन्ने कुरा हो। उसले क्लेश, यो ठा चाहिँ यतिखेर केमा बुझ्नु पर्यो, क्लेश, आफ्नो मनमा भएको रिस राग ईर्ष्या डाङ घमण्ड पञ्च विष बुझ्नु पर्यो। चोम भनेको नष्ट गर्यो भन्ने कुरा हो। ढा चोम, ढा चोम है, ढा भनेको दुश्मन हो, चोम भनेको नष्ट गर्नु।
त्यसै गरेर जस्तै अब यो वाक्य यसरी बनायो भने चाहिँ झाका झाक पासा पे झाकपे फायदा छा शब्द छुका छुक पाना र पो छुकपो बाउ चाना र चोमा चोम झाकपे छुकपो चोम भनेर आउँछ नि कुनै ठाउँ होइन। अब झाक्पा भनेको के हो त भन्दाखेरि ढाँकुहरू गुन्डाहरूले के गर्यो, धनी मान्छेलाई चाहिँ लुट्यो भन्ने कुरा यतिखेर फेरि झाकपे छुकपो चोम पिटेर चाहिँ धन सम्पत्ति सबै लुटेर गयो भन्ने कुरा हो यो है। चोम भनेको नष्ट गर्नु, फुटाउनु पनि जनाउँछ। जस्तै यस्तो भयो भने चाहिँ थानारो थो वासा वे थोवे धाउकार राकार यानारो योल्ला योल कर्योल बाउचानारो चोमा चोम कुनै ठाउँमा आउँछ नि तपाईँहरूले होइन। थोवे कर्योल चोम भन्ने आउँछ नि त, कुनै ठाउँ वाक्यहरू आउँछ नि त्यस्तो वाक्यहरू होइन। अब यतिखेर के बुझ्नु, थोवे भनेको हम्बरले भनेको यो सालले चाहिँ काम जनाउँछ है। हम्बरले करियोल कप, अस्ति मैले भने करियोल भनेको चाहिँ के भनेको थियो, सिसाको एउटा कप हुन्छ नि हामीले तिब्बती चियाहरू खाने कप करियोल हो। हम्बरले चाहिँ अनि त्यो करियोल चाहिँ फुटायो भन्ने कुरा हो। चोम्स जे होस् चोम भनेको चाहिँ फुटाउनु, नष्ट गर्नु भन्ने बुझ्नु पऱ्यो तपाईँहरूले। चोम भयो। अब अर्को चे, अब यही माथिको चे एउटै हो, फेरि चे फर्काएर लेखेको छ। अनि बाउ चा शब्द चु भनेको छ यहाँ, बाउ चा शब्द चु, यो बा चाहिँ के ङोन्ज्युग हो, चा चाहिँ मिङ्स्यी हो। चु भनेको 10, चु 10, चु भनेको 10 है। जस्तै कुनै ठाउँमा हुन्छ नि मि चु, मि चु लेप्दुक भनेर आउँछ नि कुनै ठाउँ वाक्य होइन। मि भनेको मान्छे, चु भनेको 10, लेप्दुक 10 जना मान्छे आएछ भनेर जनाउँछ नि त। मागीगु मि, बाउ चा शब्द चु, स ल द ला ड्याङ्पो लेप पा सा लेप, हाउ दा शब्द दुका दुक, मि चु लेप्दुगु भनेको चाहिँ 10 जना मान्छे आएछ भनेर बुझ्नु पऱ्यो है। चु भनेको चाहिँ 10 हो, 10 जना मान्छे आएछ भनेर बुझ्नु पऱ्यो। हो, मि चु लेप्दुस, 10 जना मान्छे आएछ भनेर बुझ्नु पऱ्यो है। चु भनेको चाहिँ 10। तपाईँहरूलाई बुझ्न सजिलो हुनुको लागि चाहिँ मैले यसो सेन्टेन्सहरू बनाएको है। खास अहिले हामी सेन्टेन्समा पुगेको छैन, तर पनि अब यसो सेन्टेन्ससँगै देखायो भने त बुझ्न सजिलो हुन्छ नि त। अनि बाउ तब बा तब, तब भनेको लगाउनु भनेको तब, बाउ तब बा तब लगाउनु है। अनि बाउ तब बा तब, या बा चाहिँ ङोन्ज्युग हो, ता मिङ्स्यी हो, बा चाहिँ झेन्ज्युग हो, तब। अब यो लगाउनु तब भन्ने धेरै कुरा जनाउँछ है, हेर्नु यहाँले धेरै ठाउँ धेरै ठाउँ प्रयोग गर्न मिल्छ तब। अब जस्तै सिङला साबुन तब भन्दाखेरि सिङला भनेको खेतमा, साबुन भनेको बिउ, तब भनेको लगायो, खेतमा बिउ रोप्यो, बिउ लगायो भन्ने कुरा हो है। सिङला साबुन तब, साबुन भनेको बिउ है, बिउ, बिउ, बीज पनि भन्छ, बिउ पनि भन्छ नि त। सिड्स के भन्छ, सिड्स इङ्ग्लिसबाट सिड्स, SEED seed भन्छ नि, सिडलाई चाहिँ साबेन भन्छ। सिङला साबेन तप भनेको चाहिँ खेतमा बिउ लगायो भनेको। अनि अर्को चाहिँ केमा जान्छ भन्दाखेरि जस्तै छल्ला होइन छातप, यस्तो वाक्य आयो भने छल्ला छल्ला छावासु छातप, छल भनेको सब्जी, सब्जीमा चाहिँ नुन लगायो भन्ने जनाउँछ। फेरि त्यस्तोमा पनि प्रयोग गर्नु मिल्छ तप भनेको चाहिँ। छल्ला छातप, छल्ला छातप, सब्जीमा नुन लगायो भन्ने जना है, छल्ला छातप।
सब्जीमा नुन लगायो हैन। तप छल्ला छातप। जस्तै मिला ढोए तप पनि आउँछ फेरि कहिले कहिले यस्तो, त्यो ठाउँ अनुसार शब्दको मिनिङ अलिअलि चेन्ज हुँदै जान्छ। मिला ढोए तप, छल्ला छातप, सब्जीमा नुन लगायो हैन। मिला ढोए त मानिससँग चाहिँ सल्लाह गर्यो भने पनि त्यस्तो ठाउँमा नै यस्तो तप प्रयोग गर्न मिल्छ। मिला ढोए तप, मिला मान्छेलाई गरेर त डाना ढोए सा ढोए भनेको सल्लाह सुझाव, सल्लाह गर्नु छ नि, हामीले सल्लाह गर्छ नि त हो, सल्लाहलाई चाहिँ ढोए भन्छ है, ढोए गरेर त डाना ढोए सा ढोए भाउ तापा त मिला ढोए त भने मान्छेहरूसँग सल्लाह गर्यो भन्ने कुरा हो। हामी कहिले कहिले सल्लाह गर्छ नि हो त, ताप भनेको चाहिँ यस्तोमा पनि प्रयोग हुन्छ। अनि भाउ र त तसा तेस, त्यही भनेको चाहिँ जो फैलिनुमा जनाउँदो रहेछ है खास। ते भन्नु चाहिँ अलिक वृद्धि हुनु, फैलिनुमा जनाउँछ है, ते फैलिनु वृद्धि हुनु। जस्तै हामीले
खेमला।
हजुर।
यो छा वजुर छा चाहिँ नुन होला?
हो, नुनलाई छा वासुर छा हो है।
वजुर लायो भने चाहिँ नुन हुन्छ ल।
वासुर लायो भने चाहिँ अलि नुन भन्ने बुझ्नु पर्यो।
ए लसो, लसो, लसो।
हस्, लसो है। अब यहाँ भनेको छ नि ते भनेको है, तेको अर्थ यहाँ आएको छ है। ङुल रागपा दाङ घावा ते भनेर लेखेको छ नि, मैले वाक्य भनेको छु नि। दाउ ङा स्याप्चु ङुल ला ङुल, रा गा सा राग, पा दा ङा दाङ, दाउ गा हा गा वा बाउ र त तसा ते। ङुल भनेको पैसा, रागपा दाङ पैसा पाएर चाहिँ मनमा चाहिँ खुसी भयो भने, खुसी फैलियो भन्ने कुरा हो कि। ते भने चाहिँ फैलिनु वृद्धि हुनु, फैलिनु वृद्धि हुनु है। ते ङुल रागपा दाङ खावा ते भने चाहिँ पैसा पाएर चाहिँ मनभित्र खुसी वृद्धि भयो भन्ने जनाउँछ नि त। हो, ते भनेको त्यो हो। अब यो एकदमै रेयर प्रयोग हुने शब्दहरू यिनीहरू, एकदम एकदम रेयर, अनि छोइभित्र मात्रै प्रयोग हुने। एकदम यो शब्दहरू हतपत मान्छेले बुझ्नै गाह्रो हुन्छ। ते भन्नु एकदम यो कठिन, एकदम कठिन शब्दहरू हो। हो, ते भयो है। तेगो भयो। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि त्यही भयो है। त्यसपछि भाउ चासा चे भनेको छ नि, भाउ चासा चे, बा ङोन्ज्यु हो, चा चाहिँ मिङ्स्यी हो, सा चाहिँ झेन्ज्यु हो है। भाउ चासा चे, चे भनेको जन्मेको भन्ने कुरा हो, बर्थ, जन्मेको, जन्मेको है। जस्तै हो, यस्तो हुन्छ। ताला तिउ ते भनेको छ नि, र त ताला, घोडालाई चाहिँ घोडाको बच्चा जन्मियो भन्ने कुरा हो। ताला तिउ, तिउ भनेको चाहिँ घोडाको बच्चा है। तिउ मान्छेको बच्चालाई म्हेउ भन्छ नि, घोडाको बच्चालाई तेउ, हैन, सानो मान्छेलाई म्हेउ, यस्तो हुन्छ। गाईको बाछोलाई भेउ, यसरी लेखिन्छ है। अब यहाँ चे भनेको जे होस्, चे भनेको जन्मेको भन्ने कुरा हो है। ताला तिउ ते घोडालाई बच्चा जन्मियो, मिला ठुगु ते मान्छे, चे मान्छेलाई बच्चा जन्मियो भन्ने कुरा हो नि त। भाउ चासा चे भनेको चाहिँ जन्मेको भन्ने कुरा हो। अनि भाउ चा स्याप्चु चुम, चुन्ना चुन, चुम्पा, चुम्पा भनेको चाहिँ भटारक भन्छ नि, जुन व्यक्ति शील पालना गर्छ त्यसलाई चुम्बा भन्छ, शील भएको व्यक्ति। जस्तै चुन्पा भनेको चाहिँ केटालाई, आन्नीलाई चुन्मा भन्छ नि, ठाबा आन्नी भन्ने कुरा हो नि त। जस्तै गोम्बा ला चुम्बा चुम्मा माङपो शुक आउँछ नि यस्तो, होइन? गोम्बा ला चुम्बा चुम्मा माङपो शुक भन्ने आउँछ नि त। दाउ गा ना रो गो ना गोन पा ला गुम्बामा बाउ चा सेप्जु चुन्ना चुनपा चुनपा बाउ चा सेप्जु चुन्ना चुनमा माङा माङपा नरो पो बाउ स्या सेप्जु सुक गा सा सुक। गुम्बामा चाहिँ अनि लामा भिक्षु र भिक्षुणीहरू धेरै बस्नुहुन्छ भनेको होइन? गुम्बामा भिक्षु र भिक्षुणीहरू धेरै बस्नुहुन्छ। गोम्बाला चुम्बा चुम्बा དང་चुम्मा माङपो शुक भनेको होइन? हो, चुम्बा भनेको चाहिँ भिक्षु। भाउ गा ना रो गो बाउ स्या हा स्या गोस्या भनेको चाहिँ यहाँ। भाउ गा ना रो गो बाउ स्या हा स्या। यो बा ङोन्जुक, चा चाहिँ मिङ्स्यी, ना चाहिँ छेन्जुक है। अनि भाउ गा ना रो गो बाउ स्या हा स्या, गोस्या भनेको बाग लाउनु, बाग लाउनु। जस्तै बागलेप बागलेप गोस्या ग्याप भन्दाखेरि बागलेप भनेको रोटी हो, रोटी। रोटीलाई बागलेप भन्छ। बागा बाग ला लेप बागलेप, बागलेप भनेको रोटी हो, रोटी, ब्रेड भन्छ नि। रोटी चाहिँ बाग लगाऊ भनेको, बाउ गा ना रो गो बाउ स्या हा स्या गोस्या ग्याप, ग्याप भनेको लगाऊ, रोटी बाग लगाऊ भन्ने कुरा हो नि त। जस गोस्या भनेको बाग लाउने हो, गोस्या। अनि गोकल, भाउ गा ना रो गो स क त कल क। गोकल भनेको आफ्नो कर्म बाँकीहरूले पाएको कुरालाई गोकल भन्छ है। आफ्नो बाग भन्ने कुरा हो, आफ्नो बाग हुन्छ नि, आफ्नो बाग। जस्तै हो, फामे गोकल रागबा भनेको छ नि। फामा हा गि गु फामे, बुवा आमाको गोकल। अब आफू छोरा भएपछि बुवा आमाको सम्पत्ति कति छ, अब आफ्नो पनि एउटा भागमा आउँछ नि त, होइन? जस्तै अब छोराछोरी चार पाँचजना छ भने आफ्नो आफ्नो भागमा आफ्नो पाउनुपर्ने सम्पत्ति, आफ्नो भागको कुरा पाउँछ नि, त्यसलाई गोकल भन्छ है। फामे गोकल रागबा भनेको चाहिँ बुवा आमाबाट पाउनुपर्ने आफ्नो भाग चाहिँ पायो भन्ने कुरा हो। गोकल भनेको चाहिँ आफ्नो भाग, आफूले पाउनुपर्ने कुरा है, गोकल। गो भनेको भाग, कल भनेको आफ्नो भागमा परेको गोकल। गोकल रागबा आफ्नो आफ्नो भागमा परेको कुरा चाहिँ पाउनु भनेको यो गोकल है, गोकल। गोम्पा भनेको चाहिँ भाउ गाना, भाउ गाना र अब यहाँ गोकलमा बा ङोन्जुक लागेको छ नि, गको अगाडि, होइन? हो, बा ङोन्जुक भयो, घा चाहिँ के हो? मिङ्स्यी। अनि त्यसै गरी यो पनि मिङ्स्यी हो, यसमा ङोन्जुक झेन्जुक के, यो बिचको मिङ्स्यी हो, सा र का दुईटा मिङ्स्यी छ, अनि पछाडिको झेन्जुक हो है। अनि यहाँ घोम्पा भनेको छ। भाउ गा ना रो गोमा गोम्पा, घोम्पा। गोम्पा भन्नु हामी यसरी नाघेर जान्छ नि, त्यसलाई गोम्पा भन्छ है, नाघेर जानु। जस्तै यसरी आउँछ नि वाक्य, होइन? जस्तै दा འགྲེང་བུ་དེ་པ་དེབ། ला देप्ला। भाउ गा ना रो गोमा गोम, मा གི་གུ་མི, ར་ཞབས་ཀྱུ་རུ་ང་རུང་། देप्ला गोम मिरुङ भनेको छ नि, देप्ला गोम मिरुङ। दा འགྲེང་བུ་དེ་པ་དེབ་भनेको किताब।
बाउ रा ङा दा ङा दा ङे बा चाहिँ के हो? ङोन्ज्यु हो। यसमा पनि मिङ्स्यी दुईटा छ है, रा र ङा दुईटा छ, अनि दा चाहिँ छेन्ज्यु हो। अनि बाउ र ज त जा नारो ज्यो ता ज्वे, यो नारो र यो दा भएपछि ज्वे भन्ने आउँछ है। बाउ र ज त जा ड्रेङ्बो जा नारो, बाउ र ज त जा नारो ज्यो ता ज्वे, बा य ता जा, ज्योजा। ज्योजा भनेको चाहिँ विषय सूची, विषय। ज्योजा भनेको चाहिँ विषय भनेको विषयवस्तु है। कुन यस्तो लेख्छु नि। ज्योजा भनेको चाहिँ विषयवस्तु है। छ्योसे कि ज्योजा घाङ रे। छ्योसे भनेको चाहिँ धर्म प्रवचन। छ्यो भनेको धर्म भयो, से भनेको सुनाउनु हो नि त। त्यसकारण धर्म प्रवचनलाई चाहिँ हामी छोटोमा के लेख्छ? छ्योसे। धर्म प्रवचनको चाहिँ छ्योसे कि प्रवचनको ज्योजा विषयवस्तु घाङ रे के हो भनेको है। प्रवचनको विषयवस्तु के हो सोध्छ नि हामीले, होइन? ज्योजा भनेको चाहिँ विषयवस्तु, जुन किताब पनि विषयवस्तु हुन्छ नि त। जस्तै अब देब दि दा ड्रेङ्बो, अब यहाँ छ्योसे कि ज्योजा घाङ रे भयो नि त। छा नारो छो सा छ्योए, बाउ श दा शे, क य त क्या गिगु कि, छ्योसे कि, बाउ र ज त जा नारो ज्यो ता ज्वे, बा य त जा, ज्योजा, गा ङ गाङ, रा ड्रेङ्बो रे ता रे घाङ रे, छ्योसे कि ज्योजा घाङ रे। धर्म प्रवचनको विषयवस्तु के हो? जस्तै देब दि ज्योजा घाङ रे भनेको छ नि त। दा ड्रेङ्बो देब पा देब, हाउ दा गिगु दि, हा गिगु हि, देब दि यो किताबको है। बाउ र ज त जा नारो ज्यो दा ज्वे, बा य त जा, ज्योजा विषयवस्तु। गा ङ गाङ, रा ड्रेङ्बो रे ता रे के हो? यो किताबको विषयवस्तु के हो भनेको है। देब दि ज्योजा खाङ रेस, यो किताबको विषयवस्तु के हो भनेको। देब दि ज्योजा खाङ रेस। देब दि ज्योजा खाङ रे, ज्योजा भनेको थाहा भयो नि, विषयवस्तुलाई चाहिँ अनि ज्योजा भनिन्छ है, त्यो चाहिँ बुझ्नु पर्यो। ज्योजा यहाँ बा के हो? ङोन्ज्यु हो, रा र जा, रा र जा दुईटा मिङ्स्यी हो, यो दा झेन्ज्यु हो। अनि बा र यहाँ या दुईटा छ, यो पनि मिङ्स्यी हो। अनि बाउ र ज त जा नारो ज्यो ता ज्वे पा, ज्योपा भनेको बोल्नु, वाचन गर्नु, उच्चारण गर्नुलाई ज्योपा भन्छ है। सही। यस्तो लेख्छ नि त कुनै कुनै ठाउँमा। स ग द क दा के, छ ड्रेङ्बो छेन ना छेन, पा नारो पो सा पोए, छेन्पोए, के छेन्पोए, बाउ र ज त जा नारो ज्यो ता ज्वे पा, के छेन्पोए ज्योपा। एकदम ठुलो आवाज निकालेर चाहिँ भन्यो, एकदम ठुलो आवाजले भन्यो, एकदम ठुलो आवाज निकालेर भन्यो भन्दाखेरि के छेन्पोए ज्योपा भनेर भनिन्छ है। ज्योपा भनेको भन्नु अथवा बोल्नु, भन्नु र बोल्नुलाई चाहिँ ज्योपा भनिन्छ। यसमा पनि बा ङोन्ज्यु हो, रा र जा दुईटा मिङ्स्यी हो, यो दा चाहिँ अनि झेन्ज्यु हो है, के छेन्पोए ज्योपास, ज्योपा भयो है। अनि बाउ र ज त जा ड्रेङ्बो जे ता जे, जेपा, जेपा भनेको साट्नु है, चेन्ज गर्नु, साट्नु। बाउ र ज त जा ड्रेङ्बो जे ता जेपास। जस्तै यस्तो आउँछ नि त, होइन?
यसो हुन्छ यहाँ। नसाने नसाने दाङा दाङ ने दाङ हाउ बारा दा डासा डे डे बाउ राजा द जाडेङबो जेता जे पास ने दाङ डे जे पा भनेछ नि त। ने भनेको के हो? गहुँ, गहुँ र चामल साटेको भन्ने, साट्यो भन्ने कुरा हो। गहुँ र चामल साट्यो भन्ने कुरा हो। गहुँ र चामल साट्यो भन्ने कुरा है। गहुँ र चामल साट्यो भन्ने कुरा हो। ने दाङ डे चेपा, गहुँ र चामल साट्यो। अनि त्यसै गरेर गाउसा डेङ्बो सेर रा सेर दाङा दाङ सेर दाङ बाय the जा डेङ्बो जे मा जेमा अनि बाउ राजा द जा डेङ्बो जेता जे पास सेर दाङ जेमा जेपा। सेरदाङ जेमा जेपा भनेको सुन र बालुवा साट्यो भन्ने कुरा हो। सेरदाङ जेमा जेपा, सुन र बालुवा साटेकोले पनि सेरदाङ जेमा जेपा भन्छ है। सेर भनेको सुन हो, गाउ साटेको सेर रा सेर सुन दाङा दाङ र बाय the जाटेको जेमा झेमा भनेको बालुवा है। बाय the जाटेको जेमा जेमा भनेको बालुवा हो। तपाईँहरू चाहिँ भोकाबुलरी चाहिँ पहिला एकदम धनी हुनु पऱ्यो कि यो टिबेटन भाषा बोल्नुको लागि भोकाबुलरी जति सक्छ नयाँ नयाँ शब्दहरू चाहिँ तपाईँहरूले जान्नु पऱ्यो। सेरदाङ जेमा जेपा भनेछ नि त, सुन र बालुवा साट्यो भन्ने कुरा हो नि त। सेरदाङ जेमा जेपास, अब जेपा भयो है। त्यसपछि बाउ राजा त जागीको जित्ता जी न्याममा सा न्याम झिन्याम्स कति सजिलो बाङ्गे निकै बाङ्गे रहेछ। झिन्याम, झिन्याम भनेको चाहिँ त्यो के भन्छ, उज्जवल र तेजस्वी भन्छ नि, ग्रेस, ग्रेस भन्छ नि, मान्छेको ग्रेस भन्छ नि। जस्तै झिन्याम हेर्ने, तपाईँलाई अब यसलाई उदाहरण दिँदाखेरि मात्रै थाहा हुन्छ। बाउ राजा द जागीको जित्ता जी झिन्याम। जस्तै मिदिस हैन, रिम्बोचे मिन्ना याङ ओ मिदि रिम्बोचे मिन्ना याङ रिम्बोचे झिन्याम धुक्स। मी भनेको मान्छे, दि यो मान्छे चाहिँ रिम्बोचे नभए पनि हैन रिम्बोचे जस्तै हुन्छ, के भन्छ चमक भन्छ नि, मान्छेको एउटा चमक हुन्छ नि हैन। जस्तै रिम्बोचे नभए पनि हेर्दाखेरि एकदम ठुलो मान्छे जस्तो देखिने हुन्छ नि कोही, त्यसलाई चाहिँ झिन्याम भन्छ है। उसको उज्जवल र तेजस्वी भन्छ नि, उज्जवल एउटा हुन्छ नि मान्छेको ग्रेस भन्छ नि हैन। जस्तै छुक्पो मिन्याङ छुक्पो झिन्याम भन्छ नि कुनै ठाउँमा है। छुक्पो फया छा शब्द छुक्का छुक्पा नरपो, छुक्पो भनेको धनी है, एकदम धनीलाई छुक्पो भन्छ। फया द छा शब्द छुक्का छुक्पा नरपो छुक्पो। यसमा यो फा र या चाहिँ के हो मिङ्सी हो, गा झेन्जु हो है। पा नरपो मागिको मिन ना मिन याङ याङ छुक्पो मिन याङ, धनी नभए पनि छुक्पोइ फयाद चासु छुक्का छुक्पा नर बागेको छुक्पोइ धनीको झिङ्याम भनेको उज्जवल तेजस्वी मान्छे। ऊ चाहिँ धनी नभए पनि धनी जस्तै देख्ने हुन्छ नि कोही मान्छेहरू, जस्तै नभए पनि हो जस्तो देख्छ नि त। उसको ग्रेस हुन्छ नि मान्छेको आफ्नै, के भन्छ, चमक हुन्छ नि, चमक ग्रेसलाई चाहिँ झिङ्याम भन्छ है। चमक ग्रेसलाई झिङ्याम। छुक्पो मिन्याङ छुक्पो झिङ्याम मिति रिम्पोछे मिन्याङ रिम्पोछे झिङ्याम धुक। यो मान्छे चाहिँ रिम्पोछे नभए पनि रिम्पोछे जस्तै देख्ने रहेछ भन्छ नि कोही मान्छे। कोही मान्छे धनी नभए पनि धनी जस्तै देख्ने होइन, कोही मान्छे नेता नभए पनि नेता जस्तो देख्ने हुन्छ नि त। जस्तै कोही कुकुरलाई पनि सिंह जस्तो हुन्छ नि, खिला सेङ्गे झिङ्याम भन्नु मिल्यो है।
का लागि आवेदन दिन सकिनेछ, तर 9 अवस्थामा भने एक वर्षभन्दा बढी।
नमस्कार, म बसन्त पोखरेल।
को रहेछ यो मान्छे पत्ता लगाउनु त, म अब यसलाई आउट गर्छु। को रहेछ?
लास्टै डिस्टर्ब गर्नुभयो।
एकछिन ल, यो मान्छे को रहेछ म पत्ता लगाउँछु।
डिस्टर्ब गरेको होला है, साह्रै लापरवाही डिस्टर्ब गर्दछ।
गरिदियो होला है।
हो नि।
अब यस्तो गर्ने मान्छे तुरुन्तै आउट हुन्छ, याद गर्नु होला। अब म खोजेर होइन आउट गर्छु यस्तो गर्ने मान्छेहरूलाई। आखिर नपढ्ने भए क्लास जोइन नगर्नु होइन। हो यहाँ अब हेर्नु त, खिला सेङ्गे झिङ्याम भनेछ नि, कुकुरलाई चाहिँ सिंहको उज्जवलता, उज्जवल र तेजस्वी।
डिस्टर्ब गर्नु यस्तो मात्रै गर्ने चाहिँ।
खिला सेङ्गे झिङ्याम भन्दाखेरि कोही कुकुरहरू सिंह नभए पनि सिंह जस्तै देखिने हुन्छ नि त, एकदम भनौँ न उज्यालो एकदम ठुलो टाइपको हुन्छ नि, हो त्यस्तो खिला सेङ्गे झिङ्याम भन्छ त्यसलाई। खी भनेको कुकुर है, खया त ख्याकीको खी ला कुकुरलाई, सेङ्गे भनेको सिंह हो। खिला सेङ्गे झिङ्याम भन्दाखेरि कुकुरलाई चाहिँ सिंहको उज्जवल तेजस्वी रहेछ भन्ने कुरा हो नि त। खिला सेङ्गे झिङ्याम हो। या अब टाइम भयो, यति नै राखौँ। अब आज पुरा जान सकेन, अब आधा बाँकी भएको भोलि जाने।
ल सर, ल सर,
अब जति तपाईँहरूले अहिले यो जस्तै यो ल्याङ्ग्वेज सिक्ने बेलामा तपाईँहरूले भोकाबुलरी चाहिँ एकदम धेरै हुनुपर्छ, भोकाबुलरी एकदम जान्नुपर्छ। तपाईँहरूले सकेसम्म कापीमा नोट गरेर एउटा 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 शब्द चाहिँ तपाईँहरूले कण्ठ गर्ने कोसिस गर्नुपर्छ है। भोकाबुलरी शब्दहरू तपाईँहरू शब्दको जति धनी भयो त्यति नै तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ कि भाषा सिक्नको लागि। भाषाको लागि त शब्दै चाहिन्छ, सबभन्दा धेरै शब्द चाहिँ तपाईँहरूले चिन्नु पर्यो। अनि त्यसपछि शब्दको सम्बन्ध देखाउने, त्यहाँबाट क्रिया देखाउने, यस्तोहरू व्याकरणमा आउँछ नि त। मेन शब्द भोकाबुलरी भन्छ, त्यो चाहिँ धेरै हुनु पर्यो।
ल सर।
ल सो यति नै होला है। कसैसँग प्रश्नहरू छ नबुझेको केही?
अब
हजुर।
यो एकपल्ट यो डाचोमको चाहिँ भनिदिनुहोस् न। दाउ घर त डा भाउ च्यानहरू च्योमा च्योम डाचोम।
ढाचोम, ढाचोम, डा भनेको दुश्मन हो, चोम भनेको नष्ट गर्नु, दुश्मन नष्ट गर्नु भनेको।
नष्ट गर्नु ल।
हो, दुश्मनलाई नष्ट गर्नु भनेको। आर्हतलाई यो शब्द आर्हतलाई नै बुझ्छ है, आर्हत, आर्हतको भूमि भन्छ नि त।
ए, ल। ल, हामी चाहिँ आरहत भनेर चाहिँ थाहा थियो ल यो।
आर्हत भनेको चाहिँ अब हो, ढाचोम्बा भन्छ नि हामीले आर्हतलाई होइन, ढाचोम्बा
भन्ने चाहिँ अलिकति। ल ल ल।
भन्छ नि त। अब त्यसको व्याख्याहरू पछि आउँछ, अहिले यो जे होस् यो शब्द चाहिँ बुझिराख्नु न, अब बिस्तारै बिस्तारै यही कुराहरू फर्केर आउँछ भोलि पर्सि।
ल ल।
हजुर हजुर, भर्खर त अक्षर चिन्नु थालेको छ मलाई हामी त।
भर्खर अहिले चाहिँ हामी अक्षर चिन्नको लागि प्र्याक्टिस गर्दैछ, अनि त्यो सँगै अर्थहरू पनि अलिअलि जति सक्छ जानिराख्यो भने पछि सजिलो हुन्छ भनेर।
हजुर हजुर।
ल है, यति नै होला आज।
हजुर।
ल भोलि भेटौँला फेरि भोलि।
ल ल, थुजेछे खेम्बोला।
लसो लसो, good night, good night.
लसो लसो खेम्बोला, लसो लसो, थुजेछे।
Good night.
Good night खेम्बोला।
लसो।
Bye.